नमस्ते दाइ।
ए नमस्ते, आराम हुनुहुन्छ?
हजुर,
बस्नुहोस्।
Thank you.
तपाईँसँग कुरा म कहाँबाट गरौँ? पैतालबाट गरौँ कि टाउको सम्बन्धको कुरा गर्दाखेरि होइन, तपाईँको जुन छ नि अब लवाई खवाई हिँडाइ छ नि, त्यसको कुरा गर्दाखेरि कहाँबाट कुरा गरौँ हो?
हजुर, बिचबाट गर्दा चाहिँ फेर होला।
Still Snoop Dogg and D.I. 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 Guess who's back? Still doing that, Andre? Oh, for sure. Yeah.
हजुर
जसरी आजको दिनमा युवाहरूलाई तान्नको लागि तपाईँ सफल हुनुभएको छ नि, तपाईँको तलदेखि माथिसम्म हेरेर सबै युवाहरू छ नि फ्ल्याट पर्छन् होइन?
हजुर,
I just wanna fuck bad bitches. For all them nights I never had bitches. Now I'm all up in that ass, bitches. Mad at your boyfriend, ain't you? You's a bad girl, gotta spank you.
To piece लगाउनु तपाईँ मन पराउनुहुन्छ,
टु पिस भनेको साडीमा पनि टु पिस हुन्छ, साडी एउटा ब्लाउज एउटा।
तर अहिले चलेको हो, चल्तीको क्या,
हजुर, चल्तीको टु पिस भनेको चाहिँ बिकिनी लगाएको छैन अहिलेसम्म।
त्यो लाउनुहुन्छ तपाईँ, लगाइदिनुहोस् न।
Still Snoop Dogg and D.I. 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 Guess who's back? Still.
अब धेरै युवाहरू तपाईँलाई हेरेर बसिरहेछन्, तपाईँको पर्खाइमा छन्।
हुनुहुन्छ।
अब तपाईँ त्यहाँ पुग्नुभयो टु पिसमा होइन, अथवा स्विमिङ
हजुर, यदि यदि हजुर हजुर,
पुलमा तपाईँ पुग्नुभयो भने त्यतिखेर के गर्नुहुन्छ?
स्विमिङ पुलमा त्यति मतलबै हुँदैन, त्यहाँ सबैजनाहरू।
तर ज्योति मगरको तिघ्रा हेर्नको लागि कतिपय युवाहरू छ नि,
It's the one and only D-O Double G.
Nepali खेलाडीहरूले वर्ल्ड कपमा ट्रफी जितेर आउने दिन कहिले हो?
टाइम लाग्छ।
कति समय लाग्ला त्यो अनुमान गर्नुभएको छ तपाईँले?
मैले अघि भने जस्तै 2 वर्ष अगाडि हामी वर्ल्ड कप खेल्छौँ भनेर कसैले सोचेको पनि थिएन।
10 वर्ष, 20 वर्ष, कति वर्ष?
It's the one and only D-O Double G.
हामीसँग चामल, दाल, तेल, चिनी, नुन आगामी 3 महिनासम्म नेपालसित आफै छ धान्न सक्ने। तर हामीलाई
उसमा विदेशीको समर्थन चाहिँदैन, चामलमा, नुनमा, चिनीमा।
यो मैले चाहिँ तपाईँलाई वास्तवमा इन्टरभ्यू नदिने यही कारणले।
ऋषि धमलाले नायिकाहरूसँग अन्तर्वार्ता लिँदाखेरि उसको पोसाकको बारेमा बढी कुरा गर्छ।
I just wanna fuck bad bitches. For all them nights I never had bitches. Now I'm all up in that ass, bitch.
पहल बिना सन्तोष पन्थ आजको दिनमा हाम्रो समाजमा स्थापित हुन सकेन।
किन नसक्नु? सक्छ।
अल्कोहलले नै सन्तोष पन्थलाई बनायो भन्छन् मान्छेहरू।
होइन होइन, त्यो नचाहिनेको त्यो अल्कोहल कुन चाहिँ
सन्तोष पन्थ र अल्कोहलको सम्बन्धको कुरा गर्दाखेरि नङ र मासुको जस्तो छ, अनुनासिक सम्बन्ध छ।
छैन छैन। त्यसो भए त म अहिले आउँदा नि तपाईँ खाएरै आउनुपर्छ त्यहाँ।
तर तपाईँ बेलुका त खानुहुन्छ, कति प्याकसम्म खानुहुन्छ सन्तोष पन्थ चाहिँ?
बेलुका खान्छु।
आज हामीले अल्कोहलकै बारेमा बहस गरौँ न ल भन्नुहोस्।
त्यो त्यति राम्रो होला र?
होइन, जनताले त यो कुरामा छ नि हाम्रो देशमा।
होइन, तपाईँलाई के थाहा छ त्यस विषयमा?
होइन, मैले त आजसम्म अल्कोहल लिएको छैन।
अनि तपाईँ खाने न मान्छे के कुरा गर्नु त?
होइन, अल्कोहल मैले खाएको छैन सन्तोषजी, तपाईँले धेरै खानु भएको छ।
खाएको खाएको मान्छेलाई त्यसको स्वाद थाहा हुन्छ, त्यसको मजा थाहा हुन्छ। अब तपाईँ दुध खानेसँग म हुसी खाने कुरा गरेर के मिल्दै मिल्दैन।
Still Snoop Dogg and D.I. D.I. D.I.
एक जमानामा हामी पढ्ने गर्थ्यौँ, तपाईँले पनि थाहा थियो होला, हम जाएगा जोक्स, हम जाएगा भनेपछि जोक्स, हम जाएगा याद आउँथ्यो।
एकदम।
त्यसपछि आयो राजेश हमाल जोक्स। अब फेरि पत्र पत्रिकामा हामी राजेश हमाल जोक्स, त्यसलाई पनि मात गरेर अहिले धमला जोक्स आएको छ एकदमै। मलाई तपाईँ प्रधानमन्त्री कहिले हुनुहुन्छ? 2000 कति सालमा?
म राजनीतिमा आएँ भने होइन,
80, 90 अथवा कहिले? भन्नुहोस्, नेपालले कहिले जित्छ वर्ल्ड कप? कहिले जित्छ? कहिले?
होइन, मैले होइन 2020मा नेपालले कहिले खेल्छ भनेर भनेको।
15, 20, 25?
It's the one and only D-O Double G. You know I'm mobbing with the D.R.E.
जब तपाईँले स्पेसली यो नारीहरूलाई, केटी मान्छेहरूलाई सोमा बोलाउनुहुन्छ नि, I think यो एकदम पपुलर, ज्योति मगरको पनि धेरै पपुलर भएको थियो। इभन ऋचा शर्माको तपाईँले जसरी जुन पनि उहाँहरूको पर्सनल प्राइभेट लाइफको क्वेसन सोध्नुभयो, अब ज्योति मगरसँग यहाँले भर्जिनिटीको कुरा गर्नुभयो, इभन ऋचा शर्मालाई पनि त्यस्तो क्वेसन सोध्नुभयो। त्यस्तो क्वेसन सोधेर उत्तर पाएर के प्राप्त हुन्छ?
पब्लिकले के खोजिरहेको छ त ज्योति मगरसँग?
अब पब्लिकले
उनको जुन विषय सुन्नु न, म त पब्लिकले खोजेको कुरा मलाई धेरैले भन्छ ऋषि धमला चाहिँ जनताले जान्न चाहन्छन्, तपाईँ ज्योति मगरसँग इन्टरभ्यू लिँदाखेरि त्यो प्रश्न सोधिदिनुहोस् भनेर मलाई धेरैले एसएमएस गरेका हुन्छन्।
अब जनताले जान्न चाहन्छ ऋषि धमला र एलिजाले कतिचोटि यौन सम्पर्क राख्नुहुन्छ भनेर सोध्नुभयो भने मैले तपाईँलाई सोध्न मिल्दैन नि त।